त भाइ चाहिँ बुहारीसँग बोल्ने।
मासु है यो चाहिँ मासु आयो मासु।
मासु मासु मासु। वालपेपर पनि खतरा रहेछ फेरि यो भाइको मोबाइल। यो मेरो मोबाइल चाहिँ होइन है। 12 भइसक्यो, निन्द्रा भुटो परेको होइन, केटाहरूको सुताइ यस्तो छ। खुवालुङ त्रिवेणी ध्वाजे डाँडा पदमार्ग। हाम्रो दुःखको बावजुद पनि यहाँ मासु पोलेर खाने
भिडियो सुरु भयो।
ल ल ल, भरे फोन गर एकछिन, म
निदो चाहिँ गरियो। भाइले पोल्दैछ, भान्जा लाइट देखाउने।
यहाँ कम्ता गाह्रो छ मलाई।
अहिले छैन।
हो त भाइ चाहिँ बुहारीसँग बोल्ने। म चाहिँ धुवाले केही देखिरहेकै छैन, धुवा यस्तो परिरहेछ कि यो तिरपालले गर्दा पनि हो। तिरपाल यस्तो मजाले धुवा केही हावै नजाने गरी बनाएको छ, त्यही भएर यस्तो मजाले धुवा थुनिएको छ कि
सबै सुरुवाला टिउबारी धेरै सेक्सी होला है।
गाह्रो छ।
छेमारे
खाना सेक्सी हो नि मलाई।
त्यो कसरी बनाउनु पर्छ भन्दाखेरि यसरी चाहिँ बनाउने हो।
यहाँ सिकुमै
यो भनेको इन्डियामा भने चाहिँ देशी जुगाड भन्छ अरे, यो चाहिँ हाम्रो एडभेन्चर जुगाड।
नेपालमा चाहिँ
त्यहाँ लाउने, जति पाक्छ घुमाउने भइहाल्छ, पाकिहाल्छ।
यसरी ल यता चाहिँ छैन फेरि।
यान्न धापडुङ्गी
मासु है यो चाहिँ मासु आयो मासु।
मासु मासु मासु। यो चाहिँ म्युजिक बनाउने सिनेमेटिक
पावर ब्याङ्क छिन मान्छे के
ए आयो क्या त
घोचेको घोचेकै म तर काम चाहिँ
दुईटा तिनटा होइन।
तर्खरतिर लाग्यौँ। अहिले चाहिँ घडीको कति बज्यो भाइ? घडी देखा त कति बज्यो तेरो मोबाइल?
भरि खोइ
बाहिर डुल्दा यस्तै हेर्छ क्या।
आमा 8:55 भएछ। घडीमा फेरि वालपेपर पनि खतरा रहेछ फेरि यो भाइको मोबाइल। यो मेरो मोबाइल चाहिँ होइन है। ल अब चाहिँ
दियो ल
हामी चाहिँ सुत्यौँ। यता देखान अनुहारै देखिएन है। ल अब हामी चाहिँ सुत्यौँ।
सोना काङ
मासु पनि पोली खाइयो। यस्तो छ
सामान चाहिँ
दुईजना भान्जा र यो त भाइ हुन्छ, उता चाहिँ यो आगै ताप्ने अरे एकछिन।
ताक्दिलो।
ल अब भोलि बिहानदेखि फेरि हाम्रो भिडियो अगाडि बढ्छ यता। अहिले चाहिँ रातको 9:45 भइसकेको छ। हाम्रो सुताइ चाहिँ यस्तो छ, केटाहरू सुतिसके, मेरो चाहिँ निन्दै लागेको छैन। अब कतिखेर सुत्ने। अहिले चाहिँ घडीमा 11:14 भइसक्यो। केटाहरू निन्द्रा पुऱ्याउने बेला भइसक्यो। मेरो निन्द्रा लाग्दैन यो। केटाहरूको हालत यस्तै छ, कहिले निन्द्रा पुऱ्याउनु, निन्द्रै पर्दैन आफ्नो, गाह्रो छ। अहिले चाहिँ 12 भइसक्यो, निन्द्रा भुटो परेको होइन, केटाहरूको सुताइ यस्तो छ।
Good morning from Jhande Danda. हाम्रो चाहिँ गुड मर्निङ भइसक्यो। मेरो सुताइ धेरै अबेला भएर अलिक अबेला अबेला उठ्यो। भाइहरू उठिसकेको छ। जाडो जाडो छ, त्यही भएर आगो प्यारो छ। ल हाम्रो सुताइ चाहिँ यहाँ भएको थियो, यसरी सुतेका थियौँ। यसरी तिरपाल तानेर। खतरा हिजोको पानीले गर्दा, हिजो चिसोले गर्दा हल्का हल्का घाँटी पनि दुखिरहेछ। अलिक फेरि सुताइ पनि यो ठाउँ चेन्ज भएपछि अलिक मेरो चाहिँ निन्द्रा राम्रो पर्दैन। 1 बजेतिर सुताइ भयो, तर रमाइलो हो। जङ्गलको नयाँ एक्सपिरियन्स लिन आएको, त्यो अनुभव लियो, खुसी लाग्यो। ल अहिले चाहिँ यस्तो अलिक धुम्मिरहेछ, नजरा चाहिँ यस्तो छ है। नेपालको झन्डा खतरा फरफराउँदा। हिजो आइपुग्दा पुरा कुहिरो धुम्म भइरहेको थियो, त्यही भएर आज अलिक उज्यालो चाहिँ उज्यालो छ, तर पनि तुवालो बसिरहेछ। यहाँ चाहिँ यस्तो देखिन्छ, यहाँ अलिक निकै डाँडा हो, यस्तो छ है यहाँदेखिको दृश्यहरू चाहिँ। तल खोला जस्तो देखिने त्यो चाहिँ कोका खोला हो। यो यतातिर यो डाँडाहरू देखिएको यो सबै सुनसरी हो। त्यहाँदेखि त्यो डाँडाभन्दा तल्लोपट्टिको चाहिँ सबै यो पहिला यो ठाउँमा भक्कु गोठालो गर्दै खेलेको डाँडाहरू हो। एकदमै मिस हुन्छ यो ठाउँलाई चाहिँ। हाम्रो गाउँ चाहिँ यस्तो देखिन्छ है, अलिक क्यामेरामा राम्रो नदेखिएला तर राम्रो देखिन्छ सबै यो ठाउँ। यता उता धरान चाहिँ देखिँदैन, निकै उज्यालो हो भने चाहिँ सानो हल्का यहाँदेखि देखिन्छ, तर त्यति पुरै चाहिँ देखिँदैन। यो कन्नेटाहरूले मजाले खर्लप्पै छेकेको छ। अनि यो डाँडा चाहिँ त्यहाँ ऊ छ गुम्बा, अब यहाँ जुम गरेर देखाउन मिल्दैन। यो ठ्याक्कै डाँडामा एउटा घर छ, त्यो चाहिँ के ध्यान केन्द्र भनेर नामाकरण गरियो अरे, त्यहाँ गुम्बा बनाइएको छ डाँडामा। त्यहाँ रोड पनि पुगेको छ, निकालेको छ। रोड त निकै यहाँसम्म आइपुगेको छ, यहाँ नजिकैसम्म।
ल हाम्रो झन्डी डाँडामा घाम पनि परिसकेको छ, घाम माथि आइसकेको छ, देखिहाल्नु भयो होला सानो क्लिप। अब चाहिँ पुरै अलिअलि तातो तातो पनि हुन थाल्यो घामको किरणले। यहाँ यस्तो छ यहाँको ठाउँको नजरा चाहिँ। यहाँ अमलाको बोट छ, अहिले चाहिँ यसपालि चाहिँ अमला फलेको रहेनछ। रमाइलो छ यो ठाउँ, एकदमै हाइटमा छ। यहाँ क्याम्पिङहरू बस्न अनि यसो पिकनिकहरू आउनको लागि चाहिँ एकदमै राम्रो ठाउँ छ। तर पानीको चाहिँ एकदमै असुविधा छ। कोही पिकनिक आउनु चाहनुहुन्छ भने पानीहरू आफै व्यवस्थित गरेर ल्याउनुपर्छ यो ठाउँमा। र कोही आइहाल्नुभयो भने चाहिँ अलिक फोहोरहरू चाहिँ नगरिदिनु होला। यहाँ अहिले खरै खर भएर मात्रै फोहोरहरू नदेखिएको हो, तर एकदमै धेरै बोतलहरू जताततै, पेप्सीको बोतलहरू साथमा बियरको बोतलहरू जताततै छरिएर राखिएको रहेछ। त्यसो चाहिँ नगरिदिनु होला। र बोतलहरू आफै लगेर सुरक्षित ठाउँमा राखिदिनु भयो भने अझ राम्रो हुन्छ, किनकि यो हाम्रै ठाउँ हो, हामी नै भोलि आएर बस्नुपर्छ, हामीलाई नै असर गर्ने हो यो चिजले। त्यही भन्न चाहन्छु, किनकि हामीले राम्रो गरेनौँ, सुरक्षित गरेनौँ भने चाहिँ कसले गरिदिन्छ? तपाईँ हामी भनेको अलि सभ्य नागरिक हौँ न भन्ने कुरा हो। अब चाहिँ हाम्रो प्याकिङ हुन थाल्यो, अब रिटर्न ब्याक होम हुँदैछ हाम्रो चाहिँ।
आइसक्रिमहरू चाहिँ बोक्दै जाउँ, खानु मन लाग्यो च्याप्प निकाल्यो खायो।
ल
यहाँ म बोक्छु भरे पिउने भने यहाँदेखि स्वाट लगाएर उ गर्नु नि।
हाम्रो खुङ्खार युट्युबर यता आज चाहिँ अलिक हालत खराब छ, मासु अहिले खाँदैछ कि।
अहिले झर्दा झर्दा फेरि खैरे खोरा पुग्छ को
रातभरि जाँगर चलाउने उनले खै यो तिरपाल ल त्यो मारमाथि। ल आजको हाम्रो यहाँ एक रात बसियो। यहाँ पानीहरू उफ्रेको यहाँ मजाले यो ग्लेनको सारेर यहाँ छोडिरहेको छौँ। फेरि अर्कोचोटि हामी आयौँ, अरू कोही आयो भने यहाँ खानु मिल्छ भनेर हामीले यहाँ बोतलहरू युज गरेको सबै यहाँ डढाएर हामी चाहिँ यहाँदेखि अब फर्किँदैछौँ। अब चाहिँ पुरै घाम लागिसकेको छ, भाइ भान्जाहरू हिँडिसके यतातिर। मलाई हिजो पढ्न नआएको खुवालुङ त्रिवेणी ध्वाजे डाँडा भनेर लेखेको रहेछ। खुवालुङ त्रिवेणी ध्वाजे डाँडा पदमार्ग, डाकबुङराङ भन्ज्याङ, चाँदी बजार, आले खैरे, सागरीगढी वार्ड नम्बर 9 झन्डी डाँडा भनेर लेखेको रहेछ। यो ध्वाजे डाँडालाई चाहिँ म 6 बजे डाँडा पदमार्ग भनेर पढ्दै थिएँ। कस्तो पढ्नै नआउने पनि भइँदो रहेछ हौ। ल झन्डी डाँडादेखि चाहिँ अब हामी फर्किँदैछौँ। यहाँको नजारा यस्तो छ। अहिले चाहिँ यो झन्डा पनि खतरा फरफराउँदैछ। रातभरि यो झन्डा फरफर फरफर गरेर निन्द्रा पनि मजाले परेन, डर पनि लाग्यो।
त्यो तान्न किन्छु लाम्बा
जाँदा जाँदै झन्डे डाँडाको
आफू
यसपालि यो भिडियोको लास्ट भ्युज यहाँदेखि।
अनि
यो गाउँ देखिएको सानो खैरे, यो यताको खैरे खोलादेखि वारी काटेको चाहिँ हाम्रो ठुलो खैरे। अब भाइहरू सबैजना आफ्नो आफ्नो सामान बोकेर रेडी। म पनि गिलेन तिरपाल सबै बोकेर अब
लु जाउँ है, हामी लाग्यो है।
झऱ्यौँ हामी। ल bye bye Jhande Danda, see you again. ढेँडोहरू तल अझै जङ्गलमा रहेछ,
5-6वटा रहेछ।
तल रुख हल्लाउँदैछ, क्यामेरामा त देखिँदैन होला।
आमा धेरै पो रहेछ त।
थुप्रो छ नि, 40-50 वटा जति छ। यहाँ कम्ता कुद्दै थियो।
धेरै पनि हो।
एक भुलमा रहेछ।
यो ठाउँ एकदमै राम्रो छ। उ यो पारी भित्तामा पछि चैत वैशाखमा गिद्धहरू पनि आउँछ।
ड्रोनदेखि खिच्दा राम्रो देखिन्छ।
त्यो ढुङ्गै ढुङ्गाहरू भएकोमा पछि आएर गिद्धहरू पनि बस्छ राति राति। ओभर रमणीय रमणीय स्थल।
अलिकति विकास त्यस्तो नभएको हो।
अलि विकास चाहिँ यो धनकुटा जिल्ला भएको भए चाहिँ हुन्थ्यो होला। अब हाम्रो चाहिँ सुनसरी जिल्ला धरान उपमहानगरपालिका भएर पनि होला अलि सुगमै क्षेत्र मान्ने गर्दछन् यो ठाउँलाई। त्यही भएर अलिक विकासमा चाहिँ कमै छ हाम्रो यो ठाउँ।
यहाँ चाहिँ औषधि हेर्न सक्नुहुन्छ, चिरोटो।
ए भान्जाले चाहिँ यो चिराइटो यति टिप्नु भएको छ।
एकदम
यो रुगा मार्गी लागेको बेला चाहिँ यत्तिकै खाँदा पनि ओ यो चिराइटो खान अनि घाँटी दुखिरहेछ भनेको होइन। तर फेरि धेरै खायो भने चाहिँ यो प्रेसर लो बनाएर खुत्रुक्कै पनि पार्न सक्छ है। यो
कति धेरै पो रहेछ त हौ। आम्मा ठुलो पो रहेछ त नि, छोरा छैन त नि यी
यहाँ त थुप्रो, अब्बो कस्तो चिप्लो। चिराइटोको त यहाँ खानी नै छ।
हो। आम्मा।
यहाँ पनि छ। साङ्गो चाहिँ फोन टायो। ल अब चाहिँ हामी घरतिर नेर नेर आइपुगिसक्यौँ। यो भिडियो दुईटा आउँछ होला, हिजोको र आजको। हिजोको र आजको भन्दा पनि हिजोको पनि आउँछ होला आज एउटै भिडियोमा। हेर्दै गर्नुहोला, माया गर्नुहोला, अझ साथ दिनुहोला भन्दै अब आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु होला भन्दै आजलाई यति नै। Bye bye.